Hey guys, good morning, welcome back to my new vlog. मसँग चाहिँ अहिले जाँदैछ फुच्चे, हेर्नु न यहाँ हात ताते ताते गर्दै जान्छ। कहाँ जाने? ताते गर्दै यहाँ। एक्चुअलमा चाहिँ भन्नु गयो भने भेडा हेर्नुको लागि जाने अरे कि हिजो राति आएर चाहिँ बेलुका मतलब 11 बजिसकेको थियो राति चाहिँ, अनि आएर सुत्दा अर्दा गरेर बिहान चाहिँ अलिकति लेट उठ्यो भन्दाखेरि पनि 5:30 बजी होइन, आँखा साखा झिमझिम झिम गरेर पुरा आँखा पनि दुखिरहेछ होइन। सो भाइ चाहिँ अब भेडा हेर्नुको लागि जाने। भाइ भेडा कसरी कराउँछ? भेडा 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 कसरी कराउँछ भाइ? यहाँ न नाना पटेकरलाई देखेर खुसी भएको, नाना पटेकरलाई। ओए भेडा कसरी कराउँछ भन्दा? ऊ कसरी कराउँछ भेडा? त्यसलाई त एकदम लाटेर खत्तम भइसकेको छ। भेडा कसरी कराउँछ भन्दा भेडा हेर्नु जाने। आइज हिँड हिँड आइज। अँ हिँड। अँ लाइफमा भेडा कहाँ छ? भेडा भेडा कहाँ छ भाइ? ओए भेडा कहाँ छ? गाइस भेडा चाहिँ अहिले होइन यहाँ बाडीमा छ होइन, यो चाहिँ बाडी बडोहरूको। सो यो बाडीमा चाहिँ भेडा छ अहिले। सो फुच्चेलाई चाहिँ देखाउनुको लागि लिएर आएको चाहिँ भ्या भ्या गर्दा। ऊ ऊ आइज ल ल ल ल ल ल आइज ल ल ऊ ऊ हिँड हिँड अगाडि हिँड, डराउँछस् हिँड अगाडि। ऊ भेडा ऊ ल ल ल ल ए ल ल हिँड न अगाडि, डराएको हेर्न अगाडि हिँड हिँड ल ल ल ल हिँड्न, किन डराएको? उहाँहरू त भेडा हो। आइज अरे चिम्पान्जी डरले साला। ऊ भेडा हो, ऊ ल ल ल ऊ भेडा हो, ऊ हेर त हो, ऊ ऊ भ्या ऊ खै भ्या गर भ्या गर ऊ ऊ भेडा ऊ हेर त। अब गयो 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 भेडा गयो, ऊ भेडा गयो, ऊ हेर्दा हो भेडा हो, ऊ हेर्दा नगर भाइ नगर, ऊ भेडा हेर भेडा, ऊ ऊ ऊ जा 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 ऊ भेडामा जा जा, डर लाग्यो जा जा जा, ऊ भेडा भेडा भकाउ जा, ऊ ऊ ऊ ऊ ऊ छुयो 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 नगाउ जा। अनि मसँग भेडा हेर्ने मान्छे मसँग पो टाँसिन्छ जा, ऊ गयो। अँ नाच नाच घिन्ती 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 हिँड, केही गर्दैन हिँड हिँड। र तँलाई आमाबाट भेडा हेर्नु लिएर आउँदिनँ म, डराउँछस् पनि साला मे गर्दै। गाइस यो चाहिँ हाम्रो मर्निङको नास्ता होइन। आजको दिन चाहिँ पुरा आलु चाना अनि त्यसको बादमा चाहिँ पकौडा, मजा रहेछ होइन। त्यसको बादमा दाल, पलाटी कसेर मजासँगले भात चाहिँ दन्काइदिइहाल्नुपर्छ गाइस। यो चाहिँ मर्निङको नास्ता। अहिले चाहिँ होइन गाइस, म चाहिँ ब्याङ्क गएर आइरहेको थिएँ होइन। ब्याङ्क गएर पनि उता गएर अब ब्याङ्कमा गएर केवाइसी लागेको थियो भने चेक गर्नु गएको थिएँ होइन। वहाँ गएर अब भिडियो बनाउँछु भन्थेँ, मान्छेहरू क्या च्याङ्गा च्याङ्ग भइरहेछ, ताडाताडी ताडाताडी भइरहेछ होइन। त्यसको लागि गइनँ। अनि यहाँ दोकानमा आएर चाहिँ मैले सिमेन्ट लिएँ, सलाई लिएँ। बोजूले 100 रुपियाँ दिएको म कति सामान गरिदिएँ हेर्नु त। बोजू ए हेर्नु 100 रुपियाँमा के के ल्याइदिएछु हेर्नु त।
फेरि के ल्याएको?
ए भेसलिन, सलाई, यो के भन्नु थियो, चियापत्ती, लसुन। सिमेन्ट चाहिँ एक्चुअलमा किन चाहिन्छ भन्दाखेरि हामीको घर चाहिँ माटीले डाइरेक्ट लिप्दैन, सिमेन्टले घुला बनाएर लिप्छ क्या। सो अलिकति राम्रो लाग्छ त्यो सिमेन्टले घुला पारेर लग्यो भने।
यो चियापत्ती होइन, त्यसलाई त हिजो पनि ल्याएको थियो त्यो सेलरोटी।
अँ 10 रुपियाँ बाँच्यो थियो, 10 रुपियाँमा 5 रुपियाँको भाइलाई उतै ल्याइदिएँ, 5 रुपियाँ मैले खाइदिएँ। त्यो सब चाहिँ काम गरिसकेर त्यसको बादमा फेरि बाँस निकाल्नुको लागि आइरहेको छु। अब यो बाँसलाई निकालेर चाहिँ फेरि उहाँ बेडाको लाइन लिएर जानुपर्छ, किनकि बेडा काट्नु उहाँ पुगेन नि त होइन। बेडा बाँड्दैछ, आधा आधा उधी मतलब पुरै भइसक्यो होइन। यस्तो खेप हान्नुको लागि चाहिँ अलिकति बाँकी छ। त्यसको लागि यहाँ दौडा बाँस बाजेले काटिदिइरहेको छ होइन। म चाहिँ उहाँ गएको थिएँ होइन, लिदुमा चाहिँ आउनुको लागि अलिकति लेट हुन्छ भनेर अगाडि काटेर आएछ, तँ चाहिँ टुप्पो काटेर लिएर आइज भनेछ। अनि म यहाँ राखिदिइरहेको छु। टुप्पो चाहिँ फटाफट काटिहाल्नुपर्छ होइन। एउटा काटेछ, दौडा काटेछ, दौडा बाँस चाहिँ काटिसकेको छ होइन। बाँस त काट्नु त काटेछ बाजेले, यो फेद चाहिँ पुरा चुट्याउनै चुट्याएन हौ। यसरी के बाँस चाहिँ यस्तो अड्क्यो भने धेरै दिक्दारी हुन्छ, पुरा झ्याउ लाग्छ। यस्तो काट्नुको लागि टुप्पो फ्याट्टै फुटेर आउँछ क्या। ऊ देखेँ मैले भनेको थिएँ नि यस्तै हुन्छ। यो त के होइन, झन् बिचमा यस्तो लुकेको बाँस खाँदा प्याट्टै फुटेर आउँछ। अस्तिको दिन झन् उछाटिदिएको बाँस तान्दा तान्दा गरेर आउँदै अनारस खानुहरू सर्दी लागिरहेछ बोजू, खाइदिनु क्या हो? हात्तीको उहिले खाएको ल खान्छस्? हाँ आ गरी आ इ दिन्छु तँलाई यहाँ रे यता इ यता रे।
ला हौ ला, ठोक्नै सक्दिनस् त। भाग आफ्नो अनि मलाई माग्छ।
के हो?
मिठो छ। अनारस पनि सानो छैन त यहाँ हेर त, आमामा यात्रो ठुलो अनारस छैन नि। यतापट्टि एक खडे गरेको हाम्रै खै यतातिर देखेको छु नि, यता खालको ठुलो खालको अनारस छ। यो चाहिँ उहाँ दादाले कामबाट लिएर आयो क्या, हाम्रो यहाँ त सानो सानो खालको एकदम। उचालेर चाहिँ बोक्ने होइन, घिसाएर चाहिँ लिएर जाने कि, नत्र भने काँध दुखिहाल्छ हौ। यहाँसम्म बारेर पुरा छ। बाजे त्यो खुट्टी काट्नु न के गर्नु
उति चाहिँ नाप, त्योभन्दा अलिक लामो काठ।
यो खुट्टी भन्दा?
त्यो पर ढुङ्गा छ त्यो आएर।
अस्ति यसले काटेको होइन अनि बाजे, यही नापमा अनि मैले
यसमा अलिकति लामो राख्छ। यो काठ यहाँनिर त्यति मात्रै, त्यो सबै त्यो पछि त्यही नापले गर्नु, अब यही नापले।
धेरै पनि होइन, दोडा जति चाहिँ काट्नु अरे कि बेसी होइन।
यो तर यो गेटमा ल्याएको मैले, गेटमा हुन्छ कि पुग्छै पुग्दैन।
यो चाहिँ गेट बनाउने, यो चाहिँ गेड्नु
अब
काटी पनि सकेँ होइन दोडा टुक्रा चाहिँ। अब चाहिँ म दाउली लिएर फटाइहाल्नुपर्छ फटाफट, त्यसको बाद फेरि पनि काटिदिनु। हजुर तिनवटा अरे गाइस उमा चाहिँ कि यसको चाहिँ चारवटा निकाल्नु अरे होइन, फेदको चाहिँ। अब फेदको चाहिँ चाँडा भनेर चाँडा निकालिदिउँ न त होइन, धेरै पनि किन टाइम वेस्ट गर्नु। दाउरा बनाइदिने यसलाई। मलाई चाहिँ बाजेले भन्नुहुँदै थियो यो जति पनि भाटा ठुल्ठुलो काटेको छ लाप्तुङहरूलाई त्यसलाई चाहिँ अलिकति फडिदिनु भन्ने होइन, बाँड्नुको लागि सजिलो हुन्छ भनेर। उतापट्टि बाँडेर यहाँसम्म आइपुगेछ, अब यति नै बाँकी छ। उताको त परै लगाएको हामी दुईजना भएर लगाएको थियौँ होइन, यो चाहिँ अलिकति फोडिदिनु पर्ने ल्याप्तुङहरू राम्रोसँगले बाँडिँदै बाँडिँदैन हो। हा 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 हा
यताको पनि सबै उखालेको।
खै अनि हा हा अँ
ए घुँडामा ट्वाङ गर्छ।
अहिले ल्यान्ड निस्किन्छ अनि उठाउँदाखेरि गु निस्किन्छ, अनि गु निस्किन्छ अनि उठाउँदाखेरि
के यताको बेरा सबै उखालेको।
अँ
अब केले बुन्छ अरे?
भाताङ भुतुङ पारेर बुनिसक्यो,
बुनी पनि सकेको
आधी किति बाँकी छ।
छ बाँस हो नि।
अँ गजेले अघि काटेर आएको क्या मैले।
अब त्यो छ गोजेली।
ए माथि शक्तिमान हुने नु मजा लाग्यो। छि नाकबाट बेलुन निस्क्यो तेरो। शक्तिमान भएर उठ माथि।